मैले अस्ति लातभियाको वर्किङको लागि पनि मैले भ्याकेन्सी हालेको थिएँ। तपाईँलाई म अहिले चाहिँ वर्किङ भिजा गर्दाखेरि हामीले एप्लाई गर्दाखेरि के के डकुमेन्ट लाग्छ है लातभियाको। अरू कन्ट्री हेरी अहिले लातभिया तपाईँले सबै ठाउँमा हेर्नुहोस् भिजा रेसियो। लातभिया भनेको सानो कन्ट्री हो है, जनसङ्ख्या पनि 1.8 भनेपछि त्यो 18-19 लाख मात्र जनसङ्ख्या छ है, सानो कन्ट्री हो। भिजा पनि लाग्ने पहिला स्लोभाकिया जसरी हो त्यसरी नै लाग्छ। टाइम चाहिँ लाग्छ होइन, 5-6 महिना, 3-4, 4 महिना, 5 महिना लाग्छ। भिजा रेसियो पनि राम्रो छ, डेट पनि पाउँछ। अब भर्खर भर्खर जान सुरु गरेका छन्, त्यसले गर्दाखेरि सेन्जेन भिजा नै हो है। अब यसमा स्टेप बाई स्टेप कसरी चाहिँ तपाईँलाई डकुमेन्टहरू गर्छ, जस्तो तपाईँको डकुमेन्ट लिइसकेपछि मैले
बात तो सही है।
को चाहिँ डकुमेन्ट सुरुमा है फिनल्यान्डको जस्तै हुन्छ है लातभियाको पनि। लातभियाको चाहिँ फिनल्यान्डको इन्टर फिनल्यान्ड भने जस्तै यसको चाहिँ हेलो भेरिफाई भन्ने हुन्छ। तपाईँले जब पर्मिट एप्लाई गरिसकेपछि कन्ट्र्याक्ट पेपर आएपछि चाहिँ हेलो भेरिफाईमा चाहिँ भेरिफाई गरिसकेर भिजा डिसिजन पनि तपाईँको त्यहीँ नै आउने है। जस्तो इन्टर फिनल्यान्डमा नि हामीले कुनै इम्प्लोयरले हामीलाई कन्ट्र्याक्ट दिइसकेपछि, कन्ट्र्याक्ट पेपर दिइसकेपछि हामीले त्यसमा सबमिसन गर्थ्यौँ। डकुमेन्टहरू जे जे चाहिने हो त्यो देशको रुल्स अनुसार हामीले त्यसमा हाल्छौँ। यसमा पनि त्यही हो है। सुरुमा म तपाईँलाई के भन्छु भने नि, जस्तो फरेन डकुमेन्टहरूलाई चाहिँ लातभिया तपाईँको डकुमेन्ट मैले लिइसकेपछि सुरुमा तपाईँको डकुमेन्टलाई चाहिँ मैले लातभिया ल्याङ्ग्वेज, लातभिया वा इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ मैले ट्रान्सलेट गर्नुपर्छ है। अनि अर्को वर्क भिजा लागि, जुन वर्क भिजा चाहिँ तपाईँले प्रक्रिया सुरु गर्नलाई इम्प्लोयरले है, जो मालिक छ वा ओनर छ उसले इम्प्लोयरले चाहिँ पहिले लातभियाको चाहिँ माइग्रेसन अफिसमा चाहिँ तपाईँको पर्मिट प्रोसेस गर्नुपर्छ। अर्को भनेको लङ स्टे भिजाको लागि चाहिँ तपाईँले भिजा लागिसकिसकेपछि रेसिडेन्स कार्ड वहीँ गएर ल्याउने हो है। अनि यसको हरेक कुरा मैले भनिसकेँ, तपाईँको हरेक कुरा चाहिँ हेलो भेरिफाई भनेको वेबसाइट हो इमिग्रेसनको। जस्तो फिनल्यान्डको इन्टर फिनल्यान्ड भने जस्तो हेलो भेरिफाईमा चाहिँ सबै डकुमेन्ट भेरिफाई गर्नुपर्छ। डकुमेन्टहरू स्टेप बाई स्टेप भन्छु म तपाईँलाई के के लाग्छ। एउटा भिजा एप्लिकेसन फर्म, जस्तो स्लोभाकियाको भिजा एप्लिकेसन फर्म लाग्छ भने यसमा पनि लातभियाको अफिसियल लङ स्टे भिजा फर्ममा भरिएको हुन्छ। चाहे तपाईँले अनलाइन पनि भर्न पाउनुहुन्छ या पेपर भर्जन भनेको तपाईँले सबमिसन गर्दाखेरि अगाडि चाहिँ पेपर भर्जनमा भरिसकेर सिग्नेचर गरेर बुझाउँदैन भने त्यो एउटा एक नम्बरमा भिजा एप्लिकेसन फर्म, दुई नम्बरमा भ्यालिड पासपोर्ट, कम्तीमा पनि तपाईँको 2 वर्ष ए 2 पेज खाली भएको हुनुपर्छ। भन्नुभएको मतलब पासपोर्टहरूमा जहिले पनि त्यो कति भिजिटमा जाने ओर्ने त्यो दुनियाँ देशहरूमा पासपोर्टमा पछाडि लगाइरहेको हुन्छ नि त, स्टिकर टाँसेको हुन्छ, त्यो चाहिँ कम्तीमा पनि 2 देखि 3 पेज खाली हुनुपर्छ है। अनि पासपोर्ट साइजको फोटो, जस्तो तपाईँले चाहिँ पासपोर्ट साइजको फोटो खिचेको, जस्तो हाम्रो बायोमेट्रिक गरिन्छ, बायोमेट्रिकको साइज जुन हुन्छ बायोमेट्रिक स्ट्यान्डर्डको साइज हुन्छ, त्यो साइजमा हामीले फोटो खिच्नुपर्ने हुन्छ। इम्प्लोइमेन्ट है रिलेटेड डकुमेन्ट भनेको चाहिँ वर्क भिजामा चाहिँ लातभिया इम्प्लोयरको चाहिँ अफिसियल जब अफरमा चाहिँ कन्ट्र्याक्ट है, जुन चाहिँ तपाईँको लातभिया अफिस भनौँ न लातभियाको चाहिँ अफिस के अरे अफिस अफ चाहिँ सिटिजनसिप भन्छ एन्ड माइग्रेसन अफेयर्स भन्छ, ओसिएमएबाट चाहिँ वर्क पर्मिट चाहिँ एप्रुभल लिनुपर्छ है। 4 नम्बरमा त्यो हो। 5 नम्बरमा प्रुफ अफ क्वालिफिकेसन भनेको अब तपाईँ के अरे तपाईँको क्वालिफिकेसन जुन छ डकुमेन्टहरू, जस्तो अब स्किलमा जाँदै हुनुहुन्छ भनेदेखि स्किलमा चाहिँ के के चाहिन्छ भने, जस्तो कुन अब मलाई अस्ति दुबईबाट एकजनाको थियो, उहाँको A2 pass गरेको हुनुहुन्थ्यो। A2 भनेको इलेक्ट्रिसियनको है, जस्तो उहाँको त त्यो प्रुफ सिटिपिटीको थियो, त्यो त प्रुफ गर्नु पऱ्यो हो, त्यस्तो पेपर छ। अनि माग्यो के अरे अनि सर्टिफिकेटहरू मागिहाल्यो भने त्यो जुन चाहिँ हामीले त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ है। त्यो भेरिफाई गर्न चाहिँ तपाईँको कि इङ्ग्लिसमा गर्ने हो है, इङ्ग्लिसमा वा लातभियन सर्टिफिकेटमा चाहिँ हामीले ट्रान्सलेसन गर्नुपर्छ, कि लातभियनमा कि इङ्ग्लिसमा। प्रायः हामी इङ्ग्लिसमा गरेर चाहिँ नोटरी गर्ने र भेरिफाई गर्ने हो। 6 नम्बरमा पिसिसी। पिसिसी भनेको तपाईँको क्रिमिनल रेकर्ड हुनु भएन है, क्रिमिनल रेकर्ड चाहिँ हुनु भएन होइन। अर्को भनेको ओपेस्टाइल एपस्टाइल गर्नुपर्ने हुन्छ। तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालको पुलिस भइहाल्यो, अब दुबईमा हुनुहुन्छ, मलेसिया हुनुहुन्छ भने तपाईँ त्यहीँ बसिसकेपछि नेपाली एम्बेसी जहाँ हुन्छ त्यो नेपाली एम्बेसीबाट चाहिँ गर्ने हो। अनि मेडिकल इन्सुरेन्स, मेडिकल इन्सुरेन्स भनेको तपाईँको सबै कन्ट्रीमा एउटै रुल्स हुन्छ। सेन्जेनभित्र जाने भएपछि सेन्जेनभित्र चाहिँ कभर गर्ने है, कम्तीमा पनि तपाईँको सेन्जेन भिजामा कभर गर्ने भनेको 42,600 युरो सुरुको तपाईँको त्यति चाहिँ कभरेज गर्ने इन्सुरेन्स गर्नुपर्छ।
एक वर्षको भिजा छ भने एक वर्षको अनुसार, 2 वर्ष 2 वर्ष, त्यति बराबरको चाहिँ तपाईँले त्योभन्दा बढी गर्नु भने तपाईँको आफ्नो रिस्क छ, तपाईँको काम अनुसार मेरो रिस्क छ त्यो छ भन्दा बढी गर्दा पनि भयो, होइन भने पनि 42,600 युरो बराबरको चाहिँ त्यति कभर गर्ने खालको चाहिँ इन्सुरेन्स, त्योभन्दा तलको मूल्यको गरेर काम छैन है। अनि फाइनेन्सियल भनेको तपाईँ चाहिँ लातभियामा बस्दा जाँदाखेरि होइन, बस्दा खर्च धान्न सक्ने हिसाबले चाहिँ स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। फाइनेन्सियल स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्टहरू। अब स्यालेरी तपाईँको स्यालेरीको 2-3 गुणा 4 गुणा बनाउनु है, 3 महिना 4 महिना 1 महिनाको स्यालेरी कति आउँछ त्यो बराबरको तपाईँले बनाउनु पर्ने हुन्छ। 7 नम्बर 8 9 नम्बर त्यो भइहाल्यो। 10 नम्बरमा भिजा फी है, पेमेन्ट तपाईँले एम्बेसीमा कति बुझाउनुपर्छ। एम्बेसीमा जहिले पनि लङ स्टे भिजाको लागि चाहिँ के अरे नेसनालिटी अनुसार फरक पर्छ। नेपालको हकमा अहिले 90 युरो छ, त्यो बढ्न पनि सक्छ, 60देखि 120 युरोको बिचमा हुन्छ है। 90 भनेको नेपाली 14-15 हजार हो। अब आइसीमा गऱ्यो भने अझ कम हुन्छ, कम्तीमा पनि त्यति बराबरको चाहिँ तपाईँले के अरे सरी नेसनालिटी अनुसार 60देखि 120 युरोको छ, थपघट भइ नै हाल्छ होइन, त्यो हुन्छ। अब तपाईँलाई चाहिने मैले डकुमेन्टहरू सबै भनिहालेँ होइन। अब के अरे अब यसमा पिआर पनि एप्लाई त गर्छन् है। अब पिआर भनेको त पछाडिको कुरा हो। जस्तो तपाईँ कम्तीमा पनि 5 वर्ष एप्लाई गर्दा पिआर एप्लाई गर्दा पिआर पनि एप्लाई हुन्छ है। पिआर एप्लाई गर्दा चाहिने डकुमेन्टहरू के हो, कसरी बस्यो भने तपाईँ कम्तीमा पनि टिआरसी लिएर 5 वर्ष बसेको हुनुपर्छ। लातभियन ल्याङ्ग्वेज भनेको A2 pass गरेको हुनु पर्यो होइन। अनि त्यहाँबाट प्रुफ अफ इन्कम, तपाईँको इन्कम कति छ, कतिसम्मको त्यो इन्कम चाहियो होइन। अनि तपाईँको डकुमेन्ट सबै मिलेको हुनु छ भनेदेखि 8देखि 12 महिनाभित्रको चाहिँ तपाईँको रिजल्ट आउँछ है। पिआरको लागि चाहिँ A2 चाहियो, इन्कम चाहियो र कम्तीमा प्रुफ अफ रेसिडेन्स भनेको तपाईँ 5 वर्ष बसेको चाहिँ हुनुपर्छ है। देश नछोडिकन भन्ने मतलब त्यो देशमा चाहिँ तपाईँले त्यही रेसिडेन्स निकाल्दै बस्दै निकाल्दै 5 वर्ष बसेको हुनुपर्छ। पिआरको लागि पनि एप्लाई गर्न पाइयो, त्यसको लागि केही फरक परेन। र मैले नर्मली चाहिने डकुमेन्टहरू यही नै हो। त्यही भएर 5-6 महिना लाग्छ है भन्नुको कारण चाहिँ, किन 5-6 महिना लाग्छ है भन्नुको कारण चाहिँ यही हो, किनभने उसले पनि भिजा एप्लिकेसन फर्मदेखिबाट हरेक कुरादेखिबाट सरकारी प्रोसेस गर्नु पऱ्यो। मैले एक नम्बर फेरि भने भिजा एप्लिकेसन फर्म यो भित्र छ, भ्यालिड पासपोर्ट, पासपोर्ट साइजको फोटोकपी, इम्प्लोइमेन्ट रिलेटेड डकुमेन्टहरू, वर्क भिजा हुन्छ त्यो मैले अघि नै भनिसकेँ। अनि proof of qualification, PCC, medical insurance, financial proof है, अनि भिजा फर पेमेन्ट भनेको एम्बेसीमा बुझाउनु पर्ने, यिनीहरू डकुमेन्ट तपाईँलाई चाहिन्छ। मैले स्टेप बाई स्टेप भन्ने, प्लिज भिडियो चाहिँ लाइक सेयर र कमेन्ट पनि गर्नुहोला। भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने यस्तै भिडियो आइरहन्छ तपाईँहरूलाई जानकारीमूलक, सब्सक्राइब पनि गर्नुहोला। अरू पनि अरू कम्पनी अब के अरे अरू कन्ट्री हेरी अहिले लातभिया भिजा लगाउन लाग्ने जुन टाइम छ, टाइम अहिले अरू कन्ट्रीको जस्तो धेरै झन्झट पनि छैन र टाइम पनि धेरै लाग्ने छैन। टाइम लागे पनि भिजा रेसियो पनि राम्रो छ। त्यस कारणले गर्दा एउटा सेन्जेन भिजा छिर्नलाई चाहिँ अपर्च्युनिटी पनि हुनसक्छ है।